नमस्कार सबैजनालाई। आज हामी पाठ 6 अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको बारेमा पढ्न गइरहेका छौँ। अन्तर्राष्ट्रिय व्यक्तित्वहरूमा हामी एउटा नेल्सन मण्डेलाको बारे पढ्न गइरहेका छौँ र त्यसपछि हामी मलाला युसुफजाईका बारे पढ्छौँ। नेल्सन मण्डेला को थिएन त? नेल्सन मण्डेलाको जन्म 18 जुलाई 1918 दक्षिण अफ्रिकामा भएको थियो। नेल्सन मण्डेलाले के गरेका थिए त? उनले दक्षिण अफ्रिकाको रङभेदी शासन अन्त्यका लागि नेतृत्वदायी भूमिका खेलेका थिए, जसले गर्दा उनलाई 27 वर्ष लामो जेल जीवन बिताउनु परेको थियो। उनको नेतृत्वमा भएको रङभेदी र जातिभेदी आन्दोलन सफल भएपछि उनी दक्षिण अफ्रिकाको पहिलो अश्वेत राष्ट्रिय मुखमा निर्वाचित भएका थिए। जुन हाम्रो रङ हुन्छ, हाम्रो छालाको जुन रङ हुन्छ, कुनै सेतो, कसैको सेतो हुन्छ भने कसैको कालो हुन्छ। त्यो सेतो भएको मानिसहरूले कालो मानिसहरूलाई, कालो छाला भएको मानिसहरूलाई हेप्ने गर्थे। त्यस्तै रङभेदको जुन त्यो रङभेद जुन चल्दै थियो, जतिखेर त्यो शासनहरू गर्दै थियो, त्यो सबलाई हटाउने काम चाहिँ नेल्सन मण्डेलाले गरेका थिए। दक्षिण अफ्रिकाको पहिलो अश्वेत राष्ट्रमुखको रूपमा निर्वाचित भएका थिए उनी। त्यसपछि उनलाई सन् 1994मा राष्ट्रपति भएका थिए उनी। उनी राष्ट्रपति भएपछि सबैप्रति समान व्यवहार गर्ने गरेका थिए। उनले शालीन, शान्त र हँसमुख स्वभावको व्यक्तिहरू, उनी त्यस्ता चाहिँ व्यक्ति थिए र उनले सबैमा उनी कस्तो पनि प्रकारका भेदहरू गर्दैनथे। त्यसपछि 1993मा उनलाई नोबेल शान्ति पुरस्कारबाट सम्मान गरिएको थियो। अनि अन्य देशमा पनि उनी शान्ति स्थापनाको लागि पहल गरेका थिए उनले। अनि उनलाई अरू देशमा पनि यही कारण चिनिने गरिन्छ। उनी काङ्गो, बुरुन्डी सहितका अफ्रिका देशमा शान्ति स्थापना गर्न प्रक्रियामा समेत संलग्न भएका थिए। उनको मृत्यु चाहिँ 5 दिसम्बर 2013मा भएको थियो। अब हामी अगाडि बढ्छौँ। उनको महत्त्वपूर्ण विचारहरू। उनको नेल्सन मण्डेलाका चाहिँ विचारहरू के थिए त? स्वतन्त्रता हुनु भनेको बन्धनबाट मुक्त हुनु मात्र होइन, अरू मानिसको स्वतन्त्रतालाई पनि सम्मान र अभिवृद्धि गर्दै जिउन सक्नु हो। यो भनेको के भयो त? हामीसँग हाम्रो स्वतन्त्रता छ, तर हामी अरूलाई हेप्ने गर्छौँ भने त्यो मान्छेको स्वतन्त्रता त उसलाई पाएन। त्यही भएर हामीलाई अरूको पनि स्वतन्त्रताको सम्मान गर्नुपर्छ र कुनै पनि किसिमको भेद गर्नु हुँदैन। दोस्रो, म कहिले हार्दिनँ, म या त जित्छु या सक्छु। शिक्षा एउटा यस्तो सशक्त हतियार हो जसले विश्व बदल्न सक्छ। शिक्षा निकै महत्त्वपूर्ण छ हाम्रो जिन्दगीमा। हाम्रो जिन्दगीमा हामीलाई शिक्षा हरेक कुरा गर्नको लागि चाहिन्छ। त्यही भएर हाम्रो शिक्षा नै हाम्रो हतियार हामी बनाउन सक्छौँ। सबैभन्दा गाह्रो काम समाजले बदल्नु होइन, आफैलाई बदल्नु हो। हामी अरूलाई चाहिँ निकै ज्ञान दिने गर्छौँ, यस्तो गर त्यस्तो गर भनेर, तर आफैमा हामी परिवर्तन ल्याउन धेरै गाह्रो हुन्छ हामीलाई। त्यही भएर हामीलाई अरूलाई परिवर्तन भएको हेर्नु छ भने हामीलाई पहिला आफूलाई परिवर्तन गर्नुपर्छ। तपाईँको कुनै व्यक्तिसँग कुरा गर्दा उसले बुझ्न भाषाको प्रयोग गर्नुभयो भने उसले बुझ्न सक्छ, तर यदि तपाईँले उसँग उसकै मातृभाषामा कुरा गर्नुभयो भने उसको दिलमा गएर बस्छ। यो भनेको के हो भने हामी मातृभाषामा जतिखेर बोल्ने गर्छौँ एकअर्कासँग, त्यतिखेर चाहिँ हामीलाई आफ्नोपनको एहसास हुन्छ वा हामीलाई एउटा विश्वास त्यो बन्ने गर्छ। बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो हो जो डरको बावजुद अघि बढ्छ। डराउने त हामी सबजना गर्छौँ, कुनै न कुनै कुराले मानिसको दिमागमा एउटा डर हुने गर्छ, तर त्यो डरलाई छोडेर पनि जो मान्छे अगाडि बढ्छ त्यो मान्छे चाहिँ बहादुर हुने गर्छ। अब हामी अगाडि बढौँ मलाला युसुफजाईको बारेमा। मलाला युसुफजाई चाहिँ को थिइन् त? मलाला युसुफजाईको जन्म 12 जुलाई पाकिस्तानमा भएको थियो। त्यो बेला तत्कालीन समयमा तालिबानहरूले पाकिस्तानको स्वात उपत्यकामा बालिकाहरूलाई विद्यालय जान प्रतिबन्ध लगाएको थियो। हामी सबैलाई थाहा छ तालिबानीहरू कस्तो थिइन् भनेर। तालिबानीहरूले महिला हिंसा गर्ने गर्थे, त्यति धेरै कुराहरू थियो। तर तालिबानीहरूले जुन बालबालिकाहरू विद्यालय जाने गर्थे त्यसमा पनि प्रतिबन्ध लगाइदिएका थिए। त्यो बालबालिकाहरूलाई विद्यालय नै जान दिँदैनथे तिनीहरू। त्यतिखेर मलाला युसुफजाई चाहिँ 13 वर्षका मात्र थिइन्। त्यो बेला पनि मलालाले तालिबानको धम्कीको बावजुद पनि बालबालिकाहरूलाई शिक्षित गर्ने अभियान चलाइरहेका थिइन्। अब यहाँ कस्तो भयो भने तालिबानहरूले त प्रतिबन्ध लगाएको थियो, तर 13 वर्ष भए पनि मलाला युसुफजाईले अभियानहरू चलाएका थिइन् जसमा बालबालिकाहरूलाई शिक्षा पाउन सकिन्छ वा तिनीहरू आएर शिक्षा प्राप्त गर्न सकिन्छ। महिला शिक्षाको वकालत गरे बापत उनलाई तालिबानले गोली हानी हत्या गर्न प्रयास गरेका थिए। उनी तालिबानीहरूको विरुद्ध उभिएका थिइन्, त्यसैले गर्दा उनलाई गोली हानेर उनलाई मार्ने प्रयास पनि गरिएको थियो। तर उनी त्यो गोलीबाट वा त्यो आक्रमणबाट बाँचेका थिइन्। अन्तर्राष्ट्रिय स्तरमा बाल अधिकारको वकालत गर्ने संस्था किड्स राइट्स फाउन्डेसनले उनलाई अन्तर्राष्ट्रिय बाल शान्ति पुरस्कारका लागि नामाङ्कन गरेको थिए। त्यसपछि उनलाई यहाँ हेर्न सकिन्छ, उनलाई 2013मा International Peace Award, International Equality Award, त्यति मात्र होइन, उनलाई Voices Global Leadership Award, International Peace Award, Clinton Global Citizen Award अनि इन्टरनेसनल इक्वालिटी अवार्ड, यो सबैले सम्मानित गरेको थियो। त्यसपछि सन् 2014मा उनलाई नोबेल शान्ति पुरस्कारद्वारा सम्मानित गरिएको थियो। उनी नोबेल शान्ति पुरस्कार प्राप्त गर्ने सबैभन्दा कम उमेरकी व्यक्ति हुन्। मलाला युसुफजाई निकै सानो थिए जतिखेर उनले अभियान चलाए वा तालिबानीका विरुद्ध उनले आवाज उठाए र उनले यो पुरस्कारहरू प्राप्त गरिन्। मलाला युसुफजाईको कहानीले हामीलाई के थाहा पाउँछ भने हाम्रो उमेर जतिसुकै भए पनि हामीलाई नराम्रो कुराको विरोध गर्नुपर्छ र हामीलाई लड्नु पनि पर्छ। यही दुईटा व्यक्तित्वहरूबारे यो पाठमा उल्लेखित गरिएको छ। अब हामी अन्त्यमा आइपुग्यौँ। धन्यवाद।